हाम्रो सरकारमा हाम्रो क्लेम छैन, दुईटा कारणले। एउटा, हामी आफै भर्खर कानुनी हिसाबले र कतिपय राजनीतिक हिसाबले हामीले पुनर्गठित हुन असाध्यै कम समय थियो। निर्वाचनको जस्ट अब पार्टी दर्ता गर्ने बेलामा मात्रै हामी त्यस हिसाबले कानुनी र राजनीतिक हिसाबले व्यवस्थित भइसकेका थियौँ र हाम्रो अगाडि चुनाव आइसकेका थियो। यसले गर्दाखेरि चाहिँ हामीले पर्याप्त उम्मेदवारीको समेत बन्दोबस्त गर्न सकेनौँ। यो हामी दुनियाँको सामने यो भन्नलाई हामीलाई कुनै एतराज छैन। हामी जम्मा 35 जना प्रत्यक्षमा र 109 जना समानुपातिकमा उम्मेदवारीका साथ जाँदैछौँ। दोस्रो कुरा, अघि अध्यक्षले धेरै महत्त्वपूर्ण कुरा भन्नुभयो कि हामी अहिलेका रङ्गमञ्चमा भएका पार्टीहरूसँग हामी यो 35 जना र त्यो 109 जना मध्ये जो जसले जित्नेछौँ, हामीसँग जुन संसदीय स्ट्रेन्थ हुनेछ, हामीले सरकारमा सहभागिता जनाउँदैनौँ, किनभने फन्डामेन्टल्ली कार्यक्रमिक हिसाबले हामी फरक हौँ। यस अर्थमा हामी प्रतिपक्ष हौँ, हामी सडकको प्रतिपक्ष हौँ, हामी संसदको प्रतिपक्ष हौँ। र म यो कुरा सम्पूर्ण इमानका साथ भन्छु कि हामी आजको राजनीतिको प्रतिपक्ष हौँ।